विश्वकै उत्कृष्ट स्वादको सोयाबिन म बनाउँछु कि तयार गर्छु। के गर्ने होला अब, यो कहाँ पुग्यो नोट, कहाँ पुग्यो के, एकदम गरिबीको रेखामुनिको पनि अन्तिम चरणको। Well, hello, good morning and namaste everyone. Welcome back to Shivan's Family Vlog. This is me, your dear 10 years, Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। माघे सङ्क्रान्ति कस्तो भयो है? राम्रै भयो होला आशा छ। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। सो छोरो नगर नगर नगर, अहिले म चलाइहाल्छु, अहिले म खोल्छु। सो भिडियो पनि लास्टसम्म हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। के कस्तो लाग्छ भन्नको लागि त लास्टसम्म तपाईँले भिडियो हेर्नु पर्यो होइन, सुरुमा आउने बित्तिकै भाग्नु भएन। र राम्रो लाग्ने नराम्रो लाग्ने सबै कुरा कमेन्टमा लेख्नु होला, सबै भाषामा लेख्नु होला। नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। पुरानो साथीलाई चाहिँ भ्लगहरू के कस्तो लाग्दैछ प्रतिक्रियाको रूपमा कमेन्टमा लेख्न सक्नुहुन्छ, किनभने मैले आजभोलि रेगुलर भ्याए नि नभ्याए नि 4 मिनटको किन नहोस् भ्लगहरू मैले हालिरहेको छु है। सो सपोर्ट गर्नुहोस्, तपाईँको सपोर्टले मलाई चाहिँ थप जोस जाँगर ऊर्जा मिल्छ क्या, जस्तो सुकै बिजी सेड्युलमा पनि भिडियो बनाउनलाई मलाई ऊर्जा मिल्छ। So stay tune and keep watching guys. यहाँ सर भर्खरै यहाँ सर प्रसादी, ए सरको आफ्नो छुट्टै दुनियाँ छ होइन छोरा? टन्न खाएर हेलो गर्दा, हेलो एभ्री वान भने यसो हात उचाल्दा, Hello everyone, this is me Sarvagya Ghimire, पुन्टुरे छोरा, चुन्टुरे छोरा, मक्ख प्रसाद। माघे सङ्क्रान्तिको भोलिपल्ट भएको भएर होला है, एकदम धेरै ढिलो उठियो, अल्छी गरेर उठियो। अनि जिउमा पनि एकदम के हो, काम त के गरे होइन, त्यही पनि लास्टै थकान भएको महसुस भएको छ। अनि फेरि अफिस पनि नजाउँ नजाउँ भन्ने खालको सोच आयो। अनि एकछिन यसो बुवालाई पनि भेट्न जाने हो कि भन्ने पनि सोच आहा। सो भर्खर, अब भर्खर भनेको झन्डै 9 बज्न थालिसक्यो। अब 9 बजे जस्ट हामी चाहिँ चिया खाने कार्यक्रम गर्छौँ। त्यसपछि आज एकदम छिटो छरितो तरकारी पकाएर खान्छौँ के, गुन्द्रुक खान्छौँ कि सोयाबिन खान्छौँ। गुन्द्रुक अब अमिलो छ भने त हो, के के ढुसी लाग्न थाल्यो हो कि जस्तो फिल भएको छ। ल ठिकै छ, के के हुन्छ म त अपडेट गरिहाल्छु, त्यसको लागि तपाईँहरूले भने भिडियो लास्टसम्म हेर्नुपर्छ। ओके, हाम्रो यहाँ सरले चिया बनाउनु भयो, अब हामी चिया खान गइरहेछौँ। सो किचनमा आएको म, केही तरकारी छैन, केही छैन। अनि हिजो चाहिँ सङ्क्रान्तिको के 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 खाँदा खाँदा ह्याप्पी ह्याप्पी फिल भएको छ। अनि मैले चाहिँ यहाँ सोयाबिन देखेँ, आज एकदम विश्वकै उत्कृष्ट स्वादको सोयाबिन म बनाउँछु कि तयार गर्छु। प्याकेट केही प्रमोसन भिडियो होइन नि, फेरि मेरो त्यति हैसियत पुगिसकेको छैन होइन। सो आज पकाउनु पऱ्यो, सोयाबिन भिजाएर राखिदिनु पऱ्यो। यसमा अलिकति धुलो जस्तो झऱ्यो कि, अनि मैले त्यो चाहिँ चिसो पानीले पखालेर धुलो सुलो टक्क फालिदिएँ होइन। अब यसमा म मनतातो पानी हालिदिन्छु र यसमा थोरै नुन हालिदिन्छु अनि एकछिन छोडिदिन्छु यसलाई। यति जति नुन हालिदिने क्या साथीहरू होइन, टक्क लाएर। ल यसलाई एकछिन छोडिदिने। त्यसपछि अलिकति आलु बोइल गरिदिउँ कि जस्तो लागेको छ, के गरौँ है, यसलाई यत्तिकै छोडिदिने। यो एकछिन छोड्दा छोड्दै म आज यहाँ टिलिक्क टल्काउने सोच गरिरहेको छु, के के हुन्छ हेरौँ है त। ल यो चाहिँ यति आलु पनि उसिनिन थालेको, मन लाग्यो भने अचार बनाउनु हुन्छ, दिउँसो चटपटे खान नि हुन्छ, नत्र अनि सोयाबिन भुटेर यही पछि हालिदिने। अनि यहाँ हेर्नु नि, यहाँ हरिबिजोग भइसकेको छ कि यो पनि के गर्ने होला अब, यो कहाँ पुग्यो नोट, कहाँ पुग्यो के, एकदम गरिबीको रेखामुनिको पनि अन्तिम चरणको गरिबीको रेखामुनिको पढ्न फेरि भन्न आएन, प्रुफ बनाउँ, प्रुफ दिइरहन्छ यसले। तानिया हेलो गरिदेऊ छोरा।
मजाले खेलेर बस्छ बेलामा आनन्दले बसेछ।
यहाँ दुईजना अन्टीहरू जम्मा भएर भलाकुसारी गरिरहेछन्, सुख दुःखको बात मारिरहेछन्।
अब अरूसित त बस्छ कि बस्दैन।
के गर्ने अब, हेरौँ न अब कस्तो बुहारी छ। मलाई त।
मेरो त यो भ्लग हो नि फेरि।
जब तरकारी पकाउन थालेँ एउटा मात्रै टमाटर देखेँ मैले साथीहरू, अनि त्यसपछि फेरि तुफान गरेर टमाटर लिएर आएर अनि मैले बनाउनु सुरु गरेको क्या। वेल, मेरो एकदम विश्वकै उत्कृष्ट तरकारी पनि रेडी भइसक्यो। अब चाहिँ म खाना खान थालेँ है। हेर्दाखेरि नि एकदम एमी एमी छ। अनि यसमा चाहिँ अब प्लस के गर्नुपर्छ, यहाँ खुर्सानीको अचार आइपुगेको छ घरमा, यो पनि एकदमै मिठो छ। यो अचार टक्क लाएर हालेर अनि त्यसपछि आएर घिउ पनि हालेर तातो तातो सोयाबिनसँग माम खानु पर्यो है त। मैले चाहिँ सुरु गर्न थालेँ है साथीहरू।
एक ठाउँमा चुप लागेर।
2,000 years later.
अबे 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 आमै उबी अबे लड्यो, भुङ्ग भयो। त्यहाँ त मिल्दैन छोरो, सानो मिल्दैन त।
कत्रो मान्छे भइसके किन छ?
चोर्यो चोर्यो।
यति राम्रो मान्छे पनि दादा खै तिम्रो दादा खै हेरे हेरे भइहाल्यो नि नौलो देखाएर।
हो मान्छे हो। लडिहाल्छ।
Later.
निन्द्रा लाग्यो।
नुनु गर नि त छोरा, नुनु गर।
दादा ऊ
खाना मात्र देखा, सुत्ने देखाइन।
मुख हेर्नु, मुख। त्यो ठुलो मान्छेले टोक्या त गरे।
के छ त्यहाँ?
त्यस्तो माग्दैन मेरो भाइले।
कहाँ माग्छ?
मेरो भाइले?
मेरो भाइले माग्दैन त्यस्तो।
कुन भाइ?
मेरो भाइले।
कुन भाइ?
जुनसुकै होस्, मेरो भाइले त्यो पसलको चिज केही पनि माग्दैन मेरो भाइले चाहिँ।
ल, देखाइदिन्छु सबैमा।
ल ल, देखाइदिन्छु, ल ल।
अहिले लडाउनुलाई।
दाइले पो हेरिरहेको छ।
अँ, त्यस्तै हो, मेरो भाइ त्यस्तै हुन्छ।
हेरिरहेछ।
मेरो भाइ तिमी पसलको चिज माग्दिन है।
के पसलको चिज खान बस्या होला होइन?
माग्छु भने।
माग्छु भने।
ओइ, तँ नि दिदीको भाइ हो, तैँले पनि माग्नु हुँदैन।
त्यो माग्यो भने त मेरो भाइ नै होइन नि।
एकछिनको लागि होइन, एकछिनको लागि होइन।
आमा, एकछिन सधैँको लागि होइन, भाइ नै होइन भने त।
एकछिनको लागि।
तैँ बस्नु भने नि त। अनि किन माग्नु पर्दैन त्यस्तो कुरा?
त्यो सधैँ के दिदीको घरमा किन बस्नु?
त्यही टिभी हेर्नलाई अनि यहाँ पसलको पानीपुरी र चटपटे खानलाई।
हजुरको अहिले नै दिमागको नसा फुटिसक्यो, यसको साउन्ड सुन भइसक्यो।
त्यहाँनिर बाइक राखिदिनु।
बजार सजार अनि दिदी कहाँ सबैतिर घुमघाम गरेर अब यतिखेर चाहिँ 5:30 6 बजीतिर घरमा आइपुगेँ। अनि यहाँनिर आएपछि चाहिँ मैले दिदीले अस्ति बनाउनु भएको औषधि, दिदीले चाहिँ के बनाउनु खेर फाल्ने त हो नि भन्नुहुन्थ्यो, त्यही औषधि चाहिँ अहिले आएर टक्क लाएर दुधमा तताएर खान लागेको। साथीहरू, खानु पऱ्यो नि, बलियो बनाउनु पऱ्यो ज्यान होइन। सो औषधि खान लागेको। झगडा गरेको हेर्नु त सर्वज्ञ। ए दादा, शिवांश, शिवांश आइज त, यो भाइलाई तल आउनु पर्यो। सानीलाई जाउलो बनाउन थालेको मैले चाहिँ यहाँ दाल चामल हालिसकेको छु। यहाँ अलिकति गाजर र ब्रोकाउली काटेर राखिदिएको थिएँ, अब म यो पनि हालिदिन्छु यहाँ। अनि थोरै अदुवा हालिदिन्छु, यति जति थोरै अदुवा हालिदिन्छु। त्यसपछि यहाँ अलिकति घिउ हालिदिन्छु, यति घिउ हालिदिन्छु। त्यसपछि उसको जाउलो म बसालिदिन्छु। यो दही कहिलेदेखि जमेर बसेको हो, ठुस्स गनाउने जस्तो भइसकेको छ, तर म फाल्दिनँ, आज यसलाई म करी बनाइदिन्छु है। छोरोको जाउलो पाकिसक्यो, यहाँनिर मैले माम बसालेँ। अब चाहिँ म फटाफट करी बनाउँछु। त्यही भएर खुसी लाग्यो, त्यही भएर खुसी लाग्यो।
सबै बुढा खाना एकैचोटि सक्यो हेर्नु।
के देखिन?
प्लास्टिकको भाँडोहरू भयो।
जम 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 जम, यो खोज्छ जम। खोइ मुखमा के खाएको खोइ, के खाएको खोइ मुखमा? थु गर, थु गर, थु गर, थु गर। के खाएको खोइ? थु गर।
भुङ्ग भयो सर।
खोइ हिँडौँ, खोइ हिँडौँ।
हाम्रो घरमा चाहिँ सबैजना छुट्टै छुट्टै इन्स्टलमेन्टमा खानुपर्छ कि। अनि सानी सर्वगेले जाउलो खायो, अनि सर्वगेले जाउलो खाँदा खाँदै हाम्रो घिम्रे सरले खाना खानुभयो। त्यसपछि अब मेरो पाला आयो, कस्तो छ के छ कस्तो छ, अब म यहाँ खान्छु चट्ट लाएर। अनि त्यसपछि आएर खाँदा खाँदै अहिले यतिखेर बेलुका चाहिँ शिवांशको हल्ला हल्ला नभएको कारण चाहिँ शिवांश चाहिँ आज दिजूको घरमा बसेको छ, वहीँ कर्रामा, त्यही भएर है। वाउ आम्मी। ए सर चाहिँ यहाँ नुनु नगरेर दाँत झार्ने, दाँत कसरी म झार्न सक्छु भनेर कोसिसमा हुनुहुन्छ, अनि दाँत झार्ने प्रयत्न गर्दै हुनुहुन्छ। Okay, thank you for watching us guys, thank you so much. Video like, comment, share गरिदिनुहोस्। च्यानलमा फर्स्ट टाइम आउनुभएको भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्।